तपाईँ अस्ट्रेलिया हुनुहुन्छ, तपाईँलाई बाआमाको निराश लाग्यो, बुवाआमा बोलाउन पाए हुन्थ्यो भन्ने लाग्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र जो बुवाआमा छोराछोरी भेट्न अथवा आफ्ना आफन्त भेट्न यहाँ आउँदै अस्ट्रेलिया आउँदै हुनुहुन्छ, उहाँहरूलाई बोलाए भनेर खुसी हुँदै आउनुहुन्छ भने पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। कतिपय अवस्थामा एउटा उदाहरण दिन चाहन्छु। एकजना आमालाई हामीले पार्कमा भेटेका थियौँ। उहाँले आफ्नो नाति लिएर हिँडिराख्नु भएको थियो। कारणवश उहाँले बाटो भुल्नुभयो अथवा उहाँसँग के भयो, उहाँले चाहिँ मेरो छोरासँग कुराकानी भएन, कुराकानी गराइदिनु पर्यो भन्नुभयो। र यसो हेर्दाखेरि चाहिँ उहाँले आफू आएको बाटो बिर्सिनु भएको भन्ने बुझ्यो र उहाँसँग फोन पनि थिएन अथवा एउटा मोबाइल पनि थिएन, त्यसकारण उहाँ अलपत्र पर्नुभयो। यसरी तपाईँहरूले आमा बाबु बोलाउँदै हुनुहुन्छ भने उपयुक्त काम गरेर उपयुक्त समय दिन सक्छु सक्दिनँ भन्ने निर्णय गरेर मात्रै बोलाउनु भयो भने मात्र तपाईँको योजना, तपाईँको चाहना पुरा हुन सक्छ। यसरी बुवा आमा बोलाइसके पछाडि उहाँहरूलाई समय दिन सकिएन भने उहाँहरूले आफूले जुन समय उहाँले चाहिरहनु भएको छ आफ्नो छोराछोरीसँग बिताउने, त्यो समय पाउनु भएन भने त्यो दुःखको कुरा हुनसक्छ, ल्याउनेका लागि पनि आउनेका लागि पनि। त्यसकारण अभिभावकहरू पनि जो आउँदै हुनुहुन्छ भने छोराछोरीसँग कुरा गरेर बस्ने वातावरण कस्तो छ, बस्ने ठाउँ छ कि छैन, कामको समय कस्तो छ, उपयुक्त समय दिन सक्छौ कि सक्दैनौ, यी सबै कुराहरू बुझेर आउनुभयो भने मात्रै तपाईँको बसाइ आरामदायी हुन्छ, तपाईँको बसाइ सहज हुन्छ, तपाईँको बसाइ आनन्दको हुन्छ, नत्र झन्झटिलो बोझिलो हुन बेर छैन। कतिपय अवस्थामा यहाँ आएका आफन्तहरू अथवा बाबाआमाहरू निराश भएर फर्केको, कतिपय त मानसिक रूपमा विक्षिप्त भएर फर्केका घटनाहरू पनि छन्। त्यसकारण अस्ट्रेलिया बोलाउँदै हुनुहुन्छ अथवा बोलाइसक्नु भएको छ भने पनि उहाँहरूलाई समय दिन सक्ने आफ्नो अवस्था छ कि छैन, कामबाट फुर्सद मिल्छ कि मिल्दैन, काममा कहिलेकाहीँ बिदा मिल्छ कि मिल्दैन, यी सबै कुराहरू निर्णय गरेर मात्र, सबै कुराहरू हेरेर मात्र बोलाउनु होला। र आमा बाबुहरू पनि छोराले बोलाइहाल्यो अब जाने हो भनेर खुसी हुँदै आउँदै हुनुहुन्छ भने त्यो खुसीलाई दुःखमा परिणत नहोस् भन्नका लागि यी कुराहरू आफ्ना छोराछोरीसँग, छोरा बुहारीसँग अथवा छोरी ज्वाइँसँग जोसँग यहाँ आउँदै हुनुहुन्छ उहाँहरूसँग यी कुराहरू बुझेर आउनुभयो भने मात्रै तपाईँको बसाइ, तपाईँको राम्रो देशको बसाइ राम्रो हुन्छ, नत्र राम्रो देशको बसाइ नराम्रो पनि हुनसक्छ। त्यसकारण बुवा आमालाई यहाँ बोलाएर अलपत्र पार्ने काम अथवा उहाँलाई समय नदिने काम, आफू सधैँ काममा व्यस्त हुने काम नगरौँ, यसले हामी सबैलाई राम्रो हुन्छ। यस कारणले बुबा आमा बोलाउँदै हुनुहुन्छ भने कतिपयले त इन्सुरेन्स पनि गर्नुभयो भने इन्सुरेन्स पनि गरिदिनु भयो भने अझ उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यो हुन्छ। र बुवा आमा यहाँ आइसकेपछि एटलिस्ट कम्तीमा एउटा मोबाइल किनेर उहाँहरू कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर दोहोरो संवाद गर्ने, उहाँहरू घरमा एक्लै हुँदै हुनुहुन्छ भने पनि फोनमा कुराकानी गरेर के छ कसो छ भनेर सोधिँदाखेरि पनि राहतको महसुस हुन्छ। त्यसकारण तपाईँ यहाँ हुनुहुन्छ अस्ट्रेलियामा, आफ्ना आफन्त बोलाउँदै हुनुहुन्छ वा बाआमा नेपालमा हुनुहुन्छ यहाँ आउँदै हुनुहुन्छ भने पनि यी सामान्यभन्दा सामान्य लाग्ने कुराहरू पनि हामीले सोच्यौँ भने, बुझ्यौँ भने यसले हामीलाई खुसी बनाउन, मनमा आनन्द तुल्याउनका लागि फाइदै हुनसक्छ। यो कुरा चाहिँ यहाँहरूले राम्ररी सोचौँ।